यो सांस्कृतिक विभागको प्रमुख कहाँ हुनुहुन्छ, आइपुग्नु भएको छ कि छैन?
दर्शक महानुभावहरू, यो अहिले रत्न पार्कको जनलहर हेर्न सक्नुहुन्छ पक्कै पनि हजुरहरू।
हाम्रो मिडियाका साथीहरू त्यो माथिबाट प्रयोग गर्न सकिन्छ? यो अगाडि, यो मिडियाभन्दा अगाडि सबै खाली गरिदेऊ है। जो जोलाई अग्लोबाट
हाम्रो कार्यक्रम प्रारम्भ गर्न गइराखेका छौँ। कार्यक्रम स्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा आजको यो जनप्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दिदी बहिनी दाजुभाइमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र सचिवालय प्रमुख म राजेन्द्र गुरुङको तर्फ यस कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनु हुनको
गर्दा जुन जोगी आए पनि कानै चिरे, यो संविधान भएसम्म जो जोगी आए पनि कानै चिने।
यहाँ लाइन गयो, अलिकति ट्राफिक कठिनाइ आइलाग्यो, त्यसको लागि माफी चाहन्छौँ।
रवि लामिछाने आए पनि त्यही हो, हर्क साम्पाङ आए पनि त्यही हो। यिनीहरू आउँछन् बस्छन्, संविधानमा जे लेखाएको छ त्यही गर्छन्, जस्ता जस्तै हुन्छ, फेरि आन्दोलन हुन्छ।
अब फेरि हामीसँग एकदमै राम्रो धवल शमशेर राणाज्यूलाई मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
राजा राखिसकेपछि सबैजना सबै कुरो ठिक हुन्छ बाबु, सबै ठिक हुन्छ। राजा आइसकेपछि मलाई विश्वास छ नेपाल भयो। राजा भइसकेपछि अनि त्यहाँ डराउँछन् के मान्छे। अब घरमा तिम्रो बुवा छ भने कति सम्मान गरेर बोल्छौ। अहिले मलाई पनि बा भनेर बोल्यौ नि, यो सम्मान हो, यो सम्मान
धन्यवाद।
उद्घोषक तथा पार्टीका महामन्त्रीज्यू,
हो। बा भनेको नि एउटा सम्मान होइन। त्यही भएर एउटा चाहिँ यो गाउँ देशमा एउटा बा चाहिन्छ, राजा चाहिन्छ।
आज यो सभाका संयोजकज्यू,
राजा भइसकेपछि हजुरहरू सबको विकास हुन्छ, चिन्तै गर्नु पर्दैन बाबा।
पार्टीका श्रद्धेय अध्यक्ष।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा आजको यो जनप्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दिदी बहिनी दाजुभाइमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र उद्घोषक पार्टीको महामन्त्री एवं सचिवालय प्रमुख म राजेन्द्र गुरुङको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरु गर्न गइराखेका छौँ र आजको यस कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनु हुनको लागि पार्टीका अब हामी हाम्रो कार्यक्रम प्रारम्भ गर्न गइराखेका छौँ। कार्यक्रम स्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेनज्यूको आगमन भइसकेको छ।
सबै आउन सुरु गर्दै यो साथीहरू, जय राष्ट्रमा सबैलाई है। एकछिन चाहिँ यो स्टेज अलि हामीले यो अलिकति यो स्टेज नबनाउने म्यानेज गर्ने भनेका छौँ, हल्का सहयोग गरिदिनु पर्यो है त। यो अगाडि यो सबैजना खालि तल बसौँ न हजुर, सबै निरञ्जन सबै तल बसौँ, अमित राजा मात्र माथि बसौँ त। अरू सबै एकछिन यसलाई हामी ब्यालेन्स गर्छौँ है। हाम्रो यो सांस्कृतिक विभागको प्रमुख कहाँ हुनुहुन्छ, आइपुग्नु भएको छ कि छैन?
दर्शक महानुभावहरू, यो अहिले रत्न पार्कको जनलहर हेर्न सक्नुहुन्छ पक्कै पनि हजुरहरू।
हाम्रो मिडियाका साथीहरू त्यो माथिबाट प्रयोग गर्न सकिन्छ? सकिँदैन भने यो अगाडि खाली गरिदिउँ सबैले, यो मिडियाको साथीहरूलाई। यो अगाडि, यो मिडियाभन्दा अगाडि सबै खाली गरिदिउँ है। जो जोलाई अग्लोबाट सर्ट लिन चाहनुहुन्छ भने मिडियाका साथीहरू पर अगाडि ट्रक गरेको छ है। ए यताबाट सबै एकैछिन। ए कान्छा गुरु, म यो
यहाँ चाहिँ सबै यिनीहरूले चाहिँ नि क्रिस्चियन प्रचारण गरिसक्यो, जतातता गए पनि क्रिस्चियनहरू आउँछन्, मेरो धर्म मान्नु, हजुरलाई एक कुरा चामल दिन्छु भन्न थालिसके।
होइन, तपाईँले यस्तो हो, त्यो अरूको धर्ममाथि त तपाईँले औँला नउठाउनु न, होइन?
हजुर
क्रिस्चियनहरूले पनि त हिन्दू धर्ममाथि औँला उठाएको छैनन्, होइन?
छ नि, शैतान भन्दो रहेछन् तिनीहरूले। हो, शैतान भन्छन्।
शैतान भन्ने तपाईँलाई।
उनीहरूले शैतान भन्यो भनेर तपाईँले पनि शैतान भन्नुभयो भने त के फरक भएर उनीहरू तपाईँमा?
अब भोलि यो राष्ट्र क्रिस्चियन राष्ट्र भयो भने के गर्ने नि? बर्बाद।
पछिल्लो समय धेरै जनप्रिय नेताहरू आइरहेका छन्, जनप्रिय पार्टीहरू पनि आइरहेका छन् होइन।
आच्छा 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 आच्छा, यिनीहरू केही गर्दैन, गर्दैन गर्दैन।
अब उनीहरूले गर्न सक्छन्, निर्वाचन पछाडि उनीहरूले गर्छन् कि भन्ने पनि त छ नि त।
जुन जोगी आए पनि कानै चिरे, यो संविधान भएसम्म जो जोगी आए पनि कानै चिने।
यहाँ लाइन गयो, अलिकति ट्राफिक कठिनाइ आइलाग्यो, त्यसको लागि माफी चाहन्छौँ।
रवि लामिछाने आए पनि त्यही हो, हर्क साम्पाङ आए पनि त्यही हो। यिनीहरू आउँछन् बस्छन्, संविधानमा जे लेखाएको छ त्यही गर्छन्, जस्ता जस्तै हुन्छ, फेरि आन्दोलन हुन्छ।
अब फेरि हामीसँग एकदमै राम्रो राम्रो नृत्यहरू छ, यहाँहरूको मनोरञ्जनको लागि
अनि राजै आए
हजुर,
कलाकार भाइ बहिनीहरू बडो आतुर हुनुहुन्छ त्यो नृत्य प्रस्तुत गर्नको लागि।
पनि त प्रधानमन्त्री मन्त्रीहरू त यिनै जोगीहरू त हुन्छन् नि, होइन र?
त्यस्तै गरेर सम्बोधनको क्रम पनि बाँकी छ।
यी जोगी नै हुन्छन्।
अनि कसरी देश बन्छ त?
अब म सम्बोधनको क्रमलाई अगाडि बढाउने क्रममा
राजा एक्लैले चाहिँ सबै
राजा
म पार्टीका महामन्त्री
अचम्मै
राखिसकेपछि सबैजना सबै कुरो ठिक हुन्छ बाबु,
धवल शमशेर राणाज्यूलाई मन्तव्यको लागि म हार्दिक
सबै ठिक हुन्छ।
सबै ठिक हुन्छ।
अनुरोध गर्दछु।
राजा आइसकेपछि मलाई विश्वास छ, नेपाली दाजुभाइहरू दिदीबहिनीहरू राजा नआइकन राम्रो हुँदैन भन्न
तपाईँलाई विश्वास छ?
राजसंस्था आए पनि त बुवा सरकार त यिनीहरूकै त हुन्छ नि, जननिर्वाचितकै त हुन्छ नि।
चाहन्छु।
र
होइन, राजा भयो नि त मेन मान्छे राजा भयो। राजा भइसकेपछि अनि त्यहाँ डराउँछन् के मान्छे। अब घरमा तिम्रो बुवा छ भने कति सम्मान गरेर बोल्छौ। अहिले मलाई पनि बा भनेर बोल्यौ नि, यो सम्मान हो, यो सम्मान हो।
धन्यवाद उद्घोषक तथा पार्टीका महामन्त्रीज्यू,
बा भनेको नि एउटा सम्मान होइन। त्यही भएर एउटा चाहिँ यो गाउँ देशमा एउटा बा चाहिन्छ, राजा चाहिन्छ।
आज यो सभाका संयोजकज्यू,
राजा भइसकेपछि हजुर सबको विकास हुन्छ, चिन्तै गर्न पर्दैन बाबु।
पार्टीका श्रद्धेय अध्यक्षज्यू,
यो भिडियो सुन्नु न, यो भिडियो होइन सामाजिक सञ्जाल मार्फत
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीका
ट्याक्क राजाको पालमा पुग्यो भने
हजुर,
नेता तथा
राजालाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
म भन्छु राजा सरकार हजुर चाहिँ नि केही बोलिदिन पर्यो, हजुर बिना यो देश अधुरो भइसक्यो, हजुरले पनि आएर चाहिँ नि केही बोलिदिनुहोस् भन्ने चाहन्छु।
उपस्थित कार्यकर्ता मित्रहरू, राज संस्थालाई समर्थन गर्दै गरी
तपाईँहरू यसरी घाममा खटिएर दिनरात यसरी राजा ल्याउने भनेर लागिरहनुहुन्छ, तर तपाईँको यो अभियानमा प्रत्यक्ष राजाको उपस्थिति किन हुँदैन?
विभिन्न समूहबाट पाल्नुभएका साथीहरू, उपस्थित प्रेसका मित्रहरू,
होइन, राजा त्यत्तिकै आउनुहुन्न नि त बाबु।
आज हामी
हो, मैले प्रश्न गर्न चाहेको राजा तपाईँहरू भन्नुहुन्छ त्यत्तिकै आउनुहुन्न, राजा दल खोल्नुहुन्न भनेर
जेनजीको आन्दोलनपछि
हो
भन्नुहुन्छ होइन।
पहिले
हो,
घरमा समस्या भयो भने बाउ फिल्डमा उत्रिनु पर्छ भने पछाडि, अब देश सङ्कटमा छ भने पछाडि पृथ्वीनारायण शाह आफैले लडे जसरी राजा पनि त आउनु पर्यो नि त।
जनतालाई सम्बोधन गर्ने क्रममा काठमाडौँमा यो रत्नपार्कमा उभिएको छौँ। जेनजीको आन्दोलनले
अब
आउनुहुन्छ
जुन देशमा एउटा आश
हामीलाई खाँचो छ भनेर खै त आएको अहिलेसम्म।
आउनुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ।
ल्याएको थियो
अब जनताहरूको कुरा
तपाईँले बिस्तारै
कि अब
बुझ्दै
भनेको धेरै भइसक्यो बुवा, आन्दोलन भयो, तिन कुनेमा एक दुईजना मान्छे मर्नुभयो, अब कहिले बिस्तारै हुने, कहिले आउनुहुन्छ राजा?
केही हुन्छ भनेर, त्यो बिस्तारै त्यो आश
अब जनता
अहिले धेरैले के पनि भनिरहेका छन्, राजा घाममा बसेर कसम खाने अनि तपाईँहरूलाई सडकमा पठाउने, गोली खुवाउने भनेर पनि भनिरहेको छन् कि
नेपाली जनताबाट पर जाँदैछ, मर्दैछ। यो परिस्थितिमा आज
होइन, त्यसो भन्नु
राजा प्रत्यक्ष आउनु पर्यो अभियानमा भनेर भनिरहेका छन्।
हामी उभिरहेको छौँ।
होइन, राजा आउनुहुन्छ, राजा आइसके सबै ठिक हुन्छ, राजा पनि बोल्नुहुन्छ।
चुनावको घोषणा भइसक्यो।
अब समय आउँछ, समय आइसकेपछि राजा बोल्नुहुन्छ।
यो चुनावले
नेपाली दाजुभाइ 3 करोड नेपाली दाजुभाइहरूले कुरै बुझ्नुहुन्न, उहाँहरूले कुरो बुझे अहिले आइसक्यो राजा।
के परिवर्तन ल्याउला भन्ने कुरालाई जनताको मनमा ठुलो आकांक्षा र प्रश्न चिन्ह भइसकेछ।
अब 3 करोड नेपाली दाजुभाइहरू सबैजना आउनुहोस्, राजा ल्याउँ, राजा ल्याइसकेपछि देश बन्छ बाबु, देश बन्छ
जेनजीहरू
कहिलेसम्म
राजा।
छिन्न भिन्न धेरै समूहमा बाँटिएको छन्।
बुझाउनुहुन्छ ल 3 करोड नेपाली दाजुभाइलाई राजा चाहिन्छ, खाँचो छ भनेर चाहिँ?
खै
राजावादीहरू पनि धेरै
दसौँ वर्ष त भइसक्यो बुझाउन थाले तपाईँहरूले,
मै बुझा, हामीले सबले बुझाएको हो, बुझ्दै बुझ्दैनन् त नेपालको जनताहरूले।
सानसानो खेमामा बाँटिएको छन्
मैले के गर्नु बाबु, म एक्लैले कराएर भएन।
र फेरि गएर त्यही पुराना दलहरूले
नेपालको दाजुभाइ जनताहरूले बुझ्दै बुझ्दैन, राजा आयो भने राम्रो हुन्छ भन्ने सोध्दै सोध्दैनन्, के गर्नु त
यो देशमा
जस्तै
बाबु?
सत्ता चलाउने हो भने
तपाईँहरू राजा चाहियो भनेर जतिजना यहाँ उपस्थित हुनुहुन्छ नि,
हजुर
यो यत्रो ठुलो जनधनको नोक्सान भएको
राजा चाहिएन भनेर त्योभन्दा बढी भिडहरू अन्त अन्त उपस्थित हुँदै पनि देखेका छौँ क्या हामीले गणतन्त्रवादीहरू,
छैन छैन, यो त कम भिड छ,
के अर्थ आयो?
होइन?
यहाँ कम छ, टन्नै छ भिड, टन्नै भिड छ यहाँ
त्यस क्रममा
अनि गणतन्त्र दिवसको दिन म्याक्सिमम भिड थियो,
बाबु, टन्नै छ
मलाई त के लाग्छ
न,
त्यति बेला
भने
टन्नै भिड छ यहाँ अहिले चाहिँ नि,
तपाईँहरू कहाँ जानुभएको थियो?
यो निर्वाचनको अहिले
टन्नै छ मान्छे। अब
भिड हेर्ने भने
आवश्यकता छैन।
बिस्तारै बिस्तारै गर्दाखेरि राजा आइपुग्नुहुन्छ, राजाले पनि बोल्नुहुन्छ, राजा बोल्नुहुन्छ, अब एक दिन बोल्नुहुन्छ,
यो निर्वाचनले यो देशलाई विकास दिन सक्ने स्थिति छैन।
तपाईँहरू अब राजालाई तपाईँ बोल्न पर्यो, तपाईँले चाहिँ केही कुराहरू जनतालाई भन्नु
सक्नुहुन्छ।
हामीले यो देशमा एउटा नयाँ सोच अगाडि
पर्यो भनेर कहिले जानुहुन्छ राजालाई यो प्रस्ताव लिएर?
राजाबाट त अब के जानु बाबु, अब
बढ्नुपर्ने आवश्यकता छ।
प्रस्ताव लिएर जानुहुन्छ कि हुँदैन तपाईँहरू?
अघि नै साथीहरूले पनि भनिसके,
प्रस्ताव अब बिस्तारै बिस्तारै अब मिडियाले नै चिन्नुहुन्छ, मिडियाले नै।
राजालाई, जेनजीलाई, पार्टीहरूलाई
मिडियाले त बारम्बार हामीले खिचेर देखाइरहेका छौँ तपाईँहरूको प्रदर्शनीहरू, हामीले जति बेर हुन्छ तपाईँहरूको प्रदर्शनी हामीले खिचेर देखाइरहेका छौँ।
र सबै सरोकारवालाहरूलाई राखेर यो देशमा फेरि एकचोटि
तर तपाईँहरू आफू चाहिँ व्यक्तिगत रूपमा
हजुर बाबु,
सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्ने
चाहिँ ल यसो जानु पर्यो, तपाईँ सडकमा आउनु पर्यो भनेर कहिले आह्वान गर्नुहुन्छ राजालाई?
अब गरेछौँ, अस्ति चाहिँ नि बर्थडेको दिन राजा आउनु पर्यो, हजुर हजुर आएर चाहिँ नि केही बोलिदिनु पर्यो हजुर भनेको थिएँ मैले
आवश्यकता छ। त्यो भन्ने क्रममा मैले पटक पटक भन्दै आएको छु, हामीले
आइदिनु पर्यो,
बर्थडेमा।
अनि
कस्तो
के काटिदिनु
के भन्नुभयो
प्रकारको
पर्यो भन्नुभयो क्या
राजाले?
राजसत्ता खोजेको,
हो?
तपाईँले त्यसो माग गरिरहँदाखेरि तपाईँ आउनु पर्यो भन्दाखेरि राजाले के भन्नुभयो?
कस्तो प्रकारको हिन्दू अधिराज्य खोजेको भन्ने कुरालाई हामी र जनतालाई स्पष्ट पार्नु पर्ने आवश्यकता छ।
धैर्य गर्नु, धैर्य गर्नु, समय आउँछ, धैर्य गर्नु, धैर्य गर्नु, समय आउँछ बाबु भन्नुभयो।
आउने दिनहरूमा
ए समय आउँछ भन्नुभयो,
हिन्दू अधिराज्य जुन कुरा हामीले भनिरहेको छौँ,
हजुर
तपाईँले कहिले समय आउँछ भनेर सोध्नु भएन।
त्यो हिन्दू अधिराज्यमा
त्यो सोधिनँ बाबु, म धेरै बोलिनँ।
दलहरूका नेताहरूले सोधेका थिए,
सबै धर्मावलीहरूलाई
अर्कोचोटि तपाईँले फेरि राजालाई
हजुर आउनु पर्यो भनेका थिए।
स्पेस अथवा ठाउँ दिने
भेट्नुभयो भने राजा महोदय हजुर के
हजुर
गरी यो देशमा
भनेर राजालाई उच्च सम्मान गर्नुहुन्छ, त्यसरी नै तपाईँ सडकमा
हजुर बाबु,
विश्वको मात्रै एक मात्र हिन्दू
आइबक्सियोस् भनेर भन्नु पर्यो नि।
अब भेटी भने म भन्छु।
अधिराज्यलाई पुनः कायम गर्नुपर्ने आवश्यकता छ।
अब यो मिडियाबाट पनि राजाले हेर्नु भएको छ भने हजुरले केही बोलिदिनु पर्यो, पत्रकारलाई सुनाउनु पर्यो।
हाम्रो धर्म, संस्कृति, रीति रिवाज यी नेताहरूले बेचेर खाए र हामी हिन्दू आमाको कोखबाट जन्मेका हिन्दूहरू टुलु टुलु हेरेर यो कुरा सहने कुरा आउँदैन।
हामीलाई मात्रै पत्रकार भाइहरूले राजा कहिले बोल्ने कहिले बोल्ने भन्नुहुन्छ। अब हजुर राजा हजुरले पनि एकचोटि बोलिदिनु पर्यो, पत्रकार सम्मेलन गरेर, अनि मात्रै शान्ति हुन्छ। अब हजुर पनि बोलिदिनु पर्यो भन्छु।
यसलाई परिवर्तन गर्नै पर्छ र यो परिवर्तन हुन्छ, देर सबेर हुन्छ,
हो, हामीले पनि चाहेको, आम सर्वसाधारण जनताले चाहेको राजा सडकमा आउने हो भने त्यसपछि अहिलेको जुन यो जनमास छ, अहिले जुन यो भिड छ,
तर परिवर्तनको नाममा हामी बहुसङ्ख्यक हिन्दू
हजुर
त्योभन्दा दोब्बर गुणा चाहिँ यदि राजा आउनुभयो भने आउने भन्नुहुन्छ।
भएकाहरूले अरू धर्मावलीहरूलाई थिचोमिचो गर्ने
तपाईँले अवश्य पनि भेट्नुभयो भने
हजुर
कुनै पनि योजना हाम्रो छैन।
राजालाई प्रत्यक्ष यो आन्दोलनमा आउने चाहिँ माग गर्नु।
तर एक मात्रै कुरा के हो भने संविधानले रोकेको कुरा,
हस् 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 बाबु हस्, म भेटी भनी भन्छु। अब देशमा राजा चाहियो भन्न चाहन्छु। हस् त बाबु राजा, हजुरलाई
र अन्त्यमा यो भिडियो हेरेर बसिरहनु हुने देश तथा विदेशमा रहनु भएको सबैजना नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
प्रलोभनमा धर्म परिवर्तन गर्दा नपाउने भन्ने कुरालाई कडाइका साथ रोक लगाउनु पर्ने आवश्यकता छ।
सब विदेशमा बस्ने स्वदेशमा बस्ने दाजुभाइहरूलाई राजा ल्याउनु पर्यो।
राज संस्थाको विषयमा हामी प्रष्ट हुनुपर्छ।
विदेशबाट पनि हजुरहरूले चाहिँ नि कुरा राख्नु पर्यो। यो देशमा चाहिँ सबै दिदीबहिनीहरू विदेश गएर दुःख पाएको छ, चेलीबेटीहरूले दुःख पाए, रावणको राज भयो यहाँ।
हामीले संवैधानिक राज संस्था खोज्या हो है।
रावणले चाहिँ सीता हरण गरे जस्तो गरेर चाहिँ हाम्रो नेपालको दिदीबहिनीहरूलाई हरण गरी।
नेपालीका छोरा र छोरीहरूले यो देशमा राजनीति गर्ने हो।